स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। उजितेर गई हरेर गई नतिजा आफैतिर परेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बस्न त दिलमा। बस भयो।
फेसबुकमा लभ पर्यो होइन, लभ परेपछि दुवैजनाले एकअर्कालाई मन पराउनु भयो। सुरुमा चाहिँ प्रपोज कसले गर्नुभयो अस्मिजी?
उहाँले नै।
उहाँले गर्नुभएको थियो। के भनेर पठाउनु भयो?
लभ you, love you भन्नुभयो। अनि त्यसपछि त्यहीको रिक्वेस्ट रिप केही गरेको थिइनँ। अनि पछि फेरि रिटर्न फेरि एक दुई दिनपछि फेरि भन्नुभयो। अनि बल्ल रिप मैले लभ you to भने। अनि त्यसपछि कुरा गर्दा गर्दै।
के सम्झेर तपाईँले उहाँलाई चाहिँ त्यो लभ you भनेर भन्नुभयो त मेसेन्जरमा? के देख्नुभयो उहाँमा चाहिँ? दुइटैको मन मिल्यो, तन मिल्यो होइन? विवाह भएको ठ्याक्क कति भयो अहिले?
पुसको 16 गते बिहा भएको हो। अहिले यो पुसको 16 गतेले 1 वर्ष पुगेको।
सबै उता माइती पक्षलाई थाहा छ? उहाँहरू खुसी हुनुहुन्छ?
अँ।
भेट्न जानुभयो पछि?
नाइ।
जानु भएको छैन।
फेवातालमा साहिली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिर झालाला। सेती नदी साहिली बग्यो सालाला सम्झनामा तिम्रो तस्बिर झालाला। बासैको शिरशिर नुहेर आयो चरीले टेकेर।
टाढाको बिहा गर्नुभएको छ, नेपाली माटोको सुगन्ध, नेपालीपनको आवाज।
हजुर।
जो भए पनि हामी सबै नेपाली होइन। भुसाल र हाम्रो गौतमजी यतिखेर।
हजुर।
दीपक भुसाल र अस्मि गौतम।
अस्मि गौतम।
गीत जोडौँ यतिखेर हामी अब। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट र यो आहा नेपाल टिभी। सँगै हामी सहारा टिभीसँग पनि जोडिएका छौँ। यतिखेर छौँ हामी नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको चौरीमा छौँ। आज हामीसँग देशकै नमुना त नभनौँ, हामीसँग नवजोडी हुनुहुन्छ अस्मि र दीपक। अस्मि गौतम र दीपक भुसालको जोडी छ। दीपकजी बेला बखत गीत गाउनु पनि हुन्छ, नवप्रतिभा हुनुहुन्छ, नचम्केको हिरा हुनुहुन्छ, मिठो गाउनुहुन्छ, तर मिडियाको पहुँच भने यहाँ छैन। पछिल्लो समयमा नेपालमा युट्युब आएको कति नै भएको छ र उसो त युट्युब सन् 2005बाट आए पछाडि नेपालमा भने पश्चिमी क्षेत्रमा भने युट्युबको चलन अझै छैन। तर हामी भने यतिखेर दीपक र अस्मिको जोडीलाई मिडियामा तपाईँहरूमाझ परिचित गराउँदैछौँ। कुराकानी कस्तो लाग्छ? बढीभन्दा बढी सेयर गर्नुहोला। आज निकै रमाइलो घनघमासान हुनेवाला छ। देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरू यतिखेर कोरोनाको कहरमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, नेपाल फर्कने क्रममा हुनुहुन्छ र घरमा आएर पनि बस्न पाउनु हुने छैन, क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ 2 हप्तासम्म। यो दुःखद घडीमा हामी भने तपाईँहरूको अनुहारमा चहक्ता चमक्ता हल्का रमाइलो गर्ने पक्षमा छौँ। कुराकानीलाई हामी अगाडि बढाउँछौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
दुवैजनाको अनुहारमा चहक्ता चमक्ता छ होइन, एक किसिमको खुसीको कुराहरू पनि छ। कोरोनाको कहर छ यतिखेर, सन्तास छ, क्वारेन्टाइन नजिकै छ, स्कुलहरू पनि बसेका जति पनि दाजुभाइहरू हुनुहुन्छ विदेशबाट आउनुभएका, दीपकजीको अर्धाङ्गिनी अस्मिजी हुनुहुन्छ क्यारे होइन। अस्मिजीको र दीपकजीको कुराकानीमा हामी जोड्छौँ बिस्तारै। सुरुवात गरौँ, कसरी सुरुवात भयो तपाईँहरूको चिन्हापर्ची, कसरी जोडियो सम्बन्ध, कसले सुरुमा हेलो भन्यो, कसरी जोडियो सम्बन्ध खास?
फर्स्टमा चाहिँ मैले नै हेलो भन्ने होइन, फेसबुक रिक्वेस्ट पठाएँ। अनि त्यसपछि हामीहरूको बिस्तारै कुरा भयो 2-4 दिन। अनि फेरि त्यहाँभन्दा पछि घर सोधियो।
सुरुवात तपाईँले गर्नुभयो मेसेन्जरबाट।
हजुर हजुर हजुर
फेसबुकको लभ भन्दा हुन्छ यसलाई, लभबाट अहिले विवाहमा परिणत भइसक्यो।
हजुर हजुर हजुर।
तपाईँले सुरुमा चाहिँ उहाँलाई कसरी गर्नुभयो, फ्रेन्ड रिक्वेस्ट कसरी पठाउनु भयो त?
अन्जानैमा भन्नु अब जानी जानी त होइन।
ए, अन्जानमा पठाउनु भयो। तपाईँलाई चाहिँ पिपल युमेनोमा आएपछि उहाँ चाहिँ आउनुभयो, उहाँलाई एड भनेपछि तपाईँले एड गर्नुभयो र तुरुन्तै कि भोलिपल्ट म्यासेज गर्नुभयो?
हजुर, 2-4 दिनपछि यस्तै भनौँ।
भोलिपल्ट के लाग्यो तपाईँलाई? उहाँलाई उहाँको प्रोफाइल फोटो राम्रो थियो कि?
त्यस्तो राम्रो नराम्रो होइन, अब त्यही हो, कुरा गर्ने गर्दै गर्दै न जस्तो भन्छ नि, मन बुझ्ने मान्छेले नै मन बुझ्यो भने होइन, उसलाई आफ्नो जीवनसाथी बनाउन खासै
तपाईँले हेलो गरेको मेसेन्जरमा चाहिँ कति दिनपछि उहाँले रिप्लाई गर्नुभयो?
फर्स्टमा त रिप्लाई नै आएन छिटो त होइन, त्यही 1-2 हप्तापछि होइन।
केही दिन पछाडि आयो। उहाँलाई सोधौँ हामी अलिकति। अस्मिजी, दीपक भूषालजीको तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आएपछि तपाईँले कन्फर्म कसरी गर्नुभयो?
हजुर।
केही दिनमा गर्नुभयो या त एकछिनमै गर्नुभयो? कति समय लाग्यो त्यो गर्नको लागि?
नै 1-2 दिनपछि।
तपाईँले रिप्लाई गर्नुभयो, त्यस पछाडि के लेख्नुभयो?
हेलो लेखेको थिएँ, आएँ।
हेलो हाई गर्नुभयो कुरा, त्यस पछाडि के पठाउनु भयो उहाँले मेसेन्जरमा? यो प्राइभेट कुरा त होइन, थोरै अलिअलि
घर कहाँ आऊ भन्नुभएको थियो, अनि मैले बेसी सहर, ल बेसी सहर मात्र लेखेँ।
तपाईँले के भन्नुभयो? लमजुङको।
हजुर उहाँले बुझ्नु भएन के हो यो भने बेसी सहर भने, अनि त्यस्तै त्यस्तै त्यही भएर।
अहिले कति वर्षको हुनुभयो अस्मिजी?
18
18 वर्षको। तपाईँ चाहिँ
म चाहिँ 22।
22 वर्षको दीपकजी।
हजुर,
दर्शक महानुभावहरू, आजको यो जोडी एकदमै एवान जोडी छ है। फेसबुकमा पछिल्लो समयमा चाहिँ माया पिरतीका सँगसँगै प्रेम लाभ हुने र विवाहमा परिणत हुने चलन एकदमै उग्र रूपमा भएको छ नेपालमा। कति कुराहरू पोजिटिभ छन्, कति कुराहरूले अलिकति गलत अर्थ नलागोस् होइन, विकराल अवस्था ल्याएको पनि छ। दर्शक महानुभावहरू, देशभरि यतिखेर कोरोनाको कहर छ, तर हामी भने यतिखेर आहा नेपाल टिभीमा ती दुवै जोडीको बारेमा कुराकानी गरिरहेका छौँ। अझ देशमा पनि दीपकजीले मिठा गीतहरू गाउनुहुनेछ। तपाईँको चाहिँ फेसबुकमा लभ पर्यो होइन, लभ परेपछि दुवैजनाले एकअर्कालाई मन पराउनु भयो। सुरुमा चाहिँ प्रपोज कसले गर्नुभयो अस्मिजी?
उहाँले नै
उहाँले गर्नुभएको थियो। के भनेर पठाउनु भयो?
लभ you
love you भन्नुभयो। फर्स्टमै I love you भन्नुपर्ने ठाउँमा लभ you भन्नुभयो।
लभ you भन्नुभयो। अनि त्यसपछि त्यहीको रिक्वेस्ट रिप केही गरेको थिइनँ। अनि पछि फेरि रिटर्न फेरि 1-2 दिनपछि फेरि भन्नुभयो, अनि बल्ल रिप मैले लभ you to भने। अनि त्यसपछि कुरा गर्दा गर्दै,
के सम्झेर तपाईँले उहाँलाई चाहिँ त्यो लभ you भनेर भन्नुभयो त मेसेन्जरमा? के देख्नुभयो उहाँमा चाहिँ? के जस्तो लाग्यो? उहाँसँग जिन्दगी बिताउँछु जस्तो लाग्यो, या त हुन्छ नि उहाँको एपियरेन्स राम्रो लाग्यो, फिजिकल एपियरेन्स, या त उहाँको बोल्ने शैली मन पर्यो? के देखेर तपाईँ चाहिँ उहाँको त्यो रिप्लाई गर्न चाहिँ बाध्य हुनुभयो या त सहज रूपमा स्वीकार्नुभयो?
किनकि अरू हर मान्छे जस्तो हुनुहुन्थेन हजुर, उहाँको हेबिट राम्रो थियो, अनि त्यही भएर।
फेसबुकमा कुरा भएको कति दिन पछाडि या कति महिना पछाडि तपाईँले चाहिँ रिप्लाई गर्नुभयो, स्वीकार्नुभयो प्रेम प्रस्ताव?
समथिङ त्यही 1 महिना 1-1.5 महिनापछि।
एक महिना पछाडि तपाईँले उहाँको प्रेम प्रस्तावलाई स्वीकार्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो बेलामा जब तपाईँलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो, रिप्लाई दिनुभयो लभ you लेखेर चाहिँ एकदम खुसी हुनुभयो होला होइन?
अब खुसी नै भनौँ
कि कस्तो भनौँ फेरि अहिले सँगै हुनुहुन्छ नि त, एकदम खुसी हुनुभयो।
होइन, खुसी नै भयो, एकदम एकदम खुसी लाग्यो, आश्चर्य लाग्यो।
के मनपर्छ तपाईँलाई चाहिँ अस्मिजीको, के कुराले चाहिँ मन छोयो र म उहाँलाई चाहिँ लाइफ पार्टनर बनाउँछु जस्तो लाग्यो यहाँलाई?
अनि अरू केटी भन्दा होइन बेग्लै अब मेरो मन बुझ्ने जस्तो लाग्यो। अनि त्यही भएर मैले उसलाई आफ्नो जीवन साथी सोचेको।
अलि बुझकारी मनकारी हो।
हजुर हजुर।
अस्मिजीको घरमा को को हुनुहुन्छ परिवारमा तपाईँको माइती पक्षपट्टि
बुवा मम्मी भाइ मात्र।
मात्र? विवाह कहिले भयो ठ्याक्कै? त्यो प्रेम प्रस्ताव राखेपछि उहाँले चाहिँ तपाईँले स्वीकार्नुभयो, दुइटैको मन मिल्यो, तन मिल्यो होइन? विवाह भएको ठ्याक्कै कति भयो अहिले?
पुसको 16 गते बिहा भएको, अहिले पुसको 16 गतेले 1 वर्ष पुगेको।
सबै उता माइती पक्षलाई थाहा छ? उहाँहरू खुसी हुनुहुन्छ? भेट्न जानुभयो पछि?
नाइ।
जानु भएको छैन। दर्शक महानुभावहरू, यतिखेर हामी छौँ अस्मि र दीपकको जोडीसँग कुराकानी गरिरहेका छौँ। फेसबुकको लभ, सबै फेसबुकको लभ नराम्रो हुँदैन है, कतिको टिकाउ पनि हुन्छ। त्यसैको उदाहरण पनि हो अस्मि र दीपकको जोडी।
र यतिखेर हामीलाई लमजुङ सहर, लमजुङको बेसी सहरबाट पनि चियाइरहनु भएको छ। पोखराका दर्शकहरू हुनुहुन्छ भने पनि यो जोडीको बारेमा के कस्तो छ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला, त्यो पनि अस्मि र दीपकको जोडीको सहयोगार्थ यहाँहरूको लागि। या दीपकजीले अब केही दिनमा, अबको केही समयमा चाहिँ गीत गाउनुहुनेछ, उहाँले चाहिँ धेरै गीतहरू गाउनुहुन्छ र उहाँको राम्रो सफल गायक बन्ने सपना पनि छ है। त्यो सपना साकार पार्ने काममा तपाईँहरूको सहयोगको खाँचो पनि छ। दीपकजी गीत राखौँ, कुराकानी पनि गरौँला बिच बिचमा होइन।
रिसाउ मदेखि मलाई दोषी बनाऊ, मेरो मायालाई चाहे तिमी कुल्चेर जाऊ, तिमीले आँखा तरे पनि तिरस्कार गरे पनि, तिमी जे गर जसो गर मलाई मन पर्छ, मलाई मन पर्छ।
कस्तो विरह गीत गाउनुभयो नि यहाँले चाहिँ, रोमान्टिकल जोडी छ, विरहको गीत गाइदिनु भयो यतिखेर होइन। आफ्नो मायालाई पाइसक्नु भएको छ, तर के हो बेला बखत झगडा पनि हुन्छ क्या घरमा?
हल्का हल्का माया धेरै भयो भने झगडा नि भइहाल्छ होइन।
धेरै माया भएर हो।
हजुर,
अस्मिजी, तपाईँलाई भगाउँदाखेरि भागी बिहा भन्नु पऱ्यो हामीले होइन, यसलाई भगाउँदाखेरि तपाईँलाई कहाँ बोलाउनु भयो? तपाईँ आफै आउनुभयो कि उहाँ आफै लिन जानुभएको?
म लमजुङबाट पोखरा आएँ, अनि यहाँबाट पोखरा जानुभयो, अनि पोखरामा भेट भयो।
कस्तो राम्रो लभ भनौँ न, अब हामी उदाहरणीय बनोस् र यो सम्बन्ध टिकोस्, हामी त्यो चाहन्छौँ, हाम्रो कामना पनि छ है। यस्तो छोटो समयमा भनौँ होइन, एक महिनाको चाहिँ कुराकानीमा चाहिँ एकले अर्काको मन जित्नुभयो र अहिले सँगै हुनुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ एकले अर्कालाई। दीपकजीले चाहिँ अस्मिजीलाई, अस्मिले दीपकजीलाई। यो टिकोस् र अगाडिसम्म चलोस् है। धेरैको नजर यतिखेर तपाईँहरूमाथि छ, दर्शकहरूको स्पेसल्ली, किनकि यतिखेर लकडाउन छ, सबै फुर्सदिलो समयमा हुनुहुन्छ, तपाईँहरूलाई चियाइरहनु पनि भएको छ। तपाईँको माइततर्फबाट पनि हेर्नुहुन्छ, पोखराबाट, लमजुङबाट, लमजुङको गलेगाउँबाट पनि हामीलाई बेला बखत कमेन्ट गर्नुहुन्छ। हाम्रा दर्शकहरू त्यताबाट पनि छन् क्यारे, विदेशमा रहनुभएका, जस्तो तपाईँको खाडी मुलुकबाट, क्यानाडा, अमेरिकाबाट, जर्मनीबाट, अस्ट्रेलियाबाट, तमाम ठाउँबाट हामीलाई चियाउनुहुन्छ। इन्डियाको हरेक सहरबाट हामीलाई हेर्नुहुन्छ। उहाँहरूको लागि भए पनि हामीले जोडीको कुराकानी राख्यौँ आज। लकडाउनको बेलामा देशभरि एकदम दुःख छ अहिले। तपाईँले फेरि गीत पनि त्यस्तै गाइदिनु भयो नि त, मायामा विरक्तिएर, पीडामा एकदम विरक्तिएर गाए गाए जस्तो गर्नुभयो, तिरस्कार गरे पनि म तिमीलाई माया गर्छु भन्नुभयो। दीपकजीको सपना के हो खास?
मेरो सपना नै त्यही हो, गायक बन्ने होइन, सकेसम्म भएपछि गायकै बन्ने सपना हो, अरू सपना नै छैन कुनै।
अरू सपना नै छैन। 22 वर्षको हुनुभयो, के छ घरको आर्थिक अवस्थाले भ्याउँछ कि भ्याउँदैन खास त्यो कुरातिर लागौँ हामी।
हजुर,
अब तपाईँको घरको कुरा गर्दाखेरि जस्तो एउटा घर छ, घरमा चाहिँ टाइल लगाएको छ, दुईवटा घर, एउटा सानो किचन होला क्यारे होइन, एउटा घर छ, टाइल लगाएको घर छ। खेतीपातीको कुराहरू अब बाबा के गर्नुहुन्छ खासमा चाहिँ?
बुवाले केही गर्नुहुन्न भनौँ खासै।
किसान हुनुहुन्छ।
हजुर,
तपाईँको घर कहाँ हो, पुर्खेली घर पहिला?
मेरो पुर्खेली घर चाहिँ अछाम कुची।
अछामबाट तपाईँहरू कहिले आउनुभयो तराई?
मेरो त जन्मभूमि नै यहीँ हो, म यहीँ जन्मेको।
कति वर्ष भयो आएको?
हामीहरू यहाँ आएको भन्नाले भइहाल्यो 17-18 वर्ष जति भयो भनौँ।
17 वर्ष भयो। अनि अस्मिजीको घर चाहिँ लमजुङै हो कि या पहिला कतै अन्त थियो?
नै लमजुङ नै हो।
लमजुङ होइन। मम्मीहरूसँग कुराकानी हुन्छ फोनमा? के भन्नुहुन्छ मम्मीले?
केही नै
गाली गर्नु त भएन नि, के ठिक गरिस् भन्नुभयो?
नाइ नाइ त्यस्तो केही भन्नु भएन।
भिडियो कल त हुन्छ होला नि त, अहिले भिडियो कलको जमाना छ होइन। यो त कस्तो छ तेरो पहिले घरको कुरा हामीलाई देखा, कस्तो छ खानेकुराहरू, सासु ससुराहरू कस्तो हुनुहुन्छ भन्ने कुरा त हुन्छ होला।
हुन्छ।
यस सबै कुराहरू उहाँको जस चित्त बुझाएको छ उहाँहरूलाई, गाली त गर्नु भएको छैन।
नाइ,
अस्मिजीलाई चाहिँ हाम्रो दीपकजीको कुन चाहिँ बानी मन पर्दैन भनिदिनुहोस् आज मिडियामा दिल खोलेर।
त्यस्तो खासै केही छैन।
कुनै मन जस्तो उहाँले चेन्ज गर्नुपर्ने हो कि त्यो बानी होइन, हुन्छ नि त। श्रीमानको तपाईँहरू नव जोडी हुनुहुन्छ होइन, भर्खरै विवाह बन्धन बाँधिनु भएको छ भनौँ न, उसरी भागी बिहा गरे पनि सम्बन्ध जस त्यो सम्बन्ध त्यो प्रेम चाहिँ अहिले यतिखेर तपाईँको विवाहमा भइसक्यो, परिणत भइसकेको छ नि त। त्यसो भएको हुनाले सँगै बस्दा सँगै उठ्दा बस्दाखेरि चाहिँ उहाँको यो बानी चाहिँ चेन्ज गरिदिएको भए राम्रो हुन्थ्यो भनेर उहाँलाई त्यो महसुस पनि होस्, कुन चाहिँ बानी मन पर्छ?
सब बानी ठिक छ।
सबै ठिक छ, अल is well, change गर्नुपर्ने देखिँदैन।
नै।
दीपकजीलाई के लाग्छ अस्मिजीको कुन बानी चाहिँ एकदमै यो बानी चाहिँ अलिकति चित्त बुझ्दैन, चेन्ज गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कुनै नै छैन त्यसो।
भर्खरै उहाँले अटेरी गर्नुभएको थियो, बिर्सनुभयो क्या?
त्यो त हल्का भइजान्छ, गरिहाल्छ नि।
जस्तो तपाईँको कुराहरू सबै मान्नुहुन्छ उहाँले, दुइटैको कुराहरू मिलेको छ, जमेको छ र तपाईँहरू टिक्नु भएको छ र सबैको अगाडि एकदमै चहकिनु भएको छ होइन, खुसी हुनुहुन्छ परिवार।
हजुर। हजुर, सबै खुसी छन्।
तपाईँको बुबाले के भन्नुहुन्छ? बुहारी ठिक छ, राम्रो गरिस् तैँले बिहा गरेर भन्नुहुन्छ कि बिहा गर्ने समय भएको थिएन, आफ्नो खुट्टामा उभिनुपर्ने, के भन्नुहुन्छ बुबाले?
बुवाले त त्यही भन्नुहुन्थ्यो होइन, आफ्नो खुट्टामा उभिनुपर्ने भन्नुहुन्थ्यो। अनि त्यही हो, अब साथीहरूले बिहे गर्यो होइन, सबैले
तपाईँले चाहिँ देखासेखीमा बिहा गरिदिनु भयो हो? साथीहरूले बिहा गर्यो, तपाईँले बिहा गर्नु भयो त्यस्तो देखेर हो?
अब सबैले बिहे गरेर अनि
तपाईँले आफ्नै परिवेशको या त यही कैलाली जिल्लाको अछामको पनि त बिहा गर्न सक्नुहुन्थ्यो नि होइन, तर फेसबुकमा पर्यो लभ होइन, त्यो लभले चाहिँ यतिखेर अहिले तपाईँहरू सँगै हुनुहुन्छ, टाढाको बिहा गर्नुभएको छ, नेपाली माटोको सुगन्ध, नेपालीपनको आवाज, जो भए पनि हामी सबै नेपाली होइन।
हजुर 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 हजुर
भुसाल र हाम्रो गौतमजी यतिखेर, दीपक भुसाल र अस्मि गौतम, गीत जोडौँ यतिखेर हामी अब।
हजुर अस्मि गौतम। फेवा तलमा साहिली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलाला, सेती नदी साहिली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झलाला, बासैको शिरशिर नुहेर आयो चरीले टेकेर, यो नहुलो ठाउँमा म घुम्दै आएको मायालाई देखेर, लगाइदेऊ माया साहिली दिलै खोलेर, मनको माया साहिली मुखैले बोलेर।
दीपकजी, गीत त मजाले फिल गरेर गाउनुहुन्छ नि यहाँले होइन, त्यो आवाज सुनिरहँ लाग्ने खालको, मन्त्रमुग्ध पार्ने खालको आवाज, टुन मिठो छ यहाँको अरूभन्दा पनि। तपाईँले नेपाली साङ्गीतिक फाँटमा चाहिँ गायक गायिकाहरू मनपर्नेको कुनै नाम लिनु पर्दाखेरि यतिखेर?
मलाई विशेष गरी मनपर्ने भन्ने भन्नाले राज सिद्धेल दाइ मन पर्नुहुन्छ होइन।
राज सिग्देल गायकमा चाहिँ, गायिकामा
हजुर हजुर। गायिकामा म कसैलाई नि नो इन्ट्रेस्ट।
No interest, गायिका कोही मन पर्दैन यहाँलाई, गायक चाहिँ मनपर्छ राज सिग्देल।
हजुर, मन पर्दैन मलाई कसै नि। हजुर हजुर। राज सिद्धेल भयो, शिव परियार दाइ।
तपाईँको गीत गाउँदाखेरि क्लासिकल सेमी क्लासिकलको नकल गरेको हो कि जस्तो लाग्ने हामीलाई होइन, अलिकति हरकत गर्न खोज्ने खालको छ, खिटका लिने खालको आवाज छ यहाँको। सिक्नु भएको छ कतै?
मैले
सङ्गीत सम्बन्धी कुनै क्लास लिनु भएको छ?
म र भान्जाले गाउँथ्यौँ होइन, भान्जाले चाहिँ राज सिद्धेल दाइसँग सिक्नुहुन्थ्यो, अनि भान्जाले घरमा हार्मोनी बजाएर गाउनुहुन्थ्यो, अनि त्यसमै मामा यसरी तान्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो कहिले कसो, अनि त्यहीबाट हल्का कपी गरेँ भनौँ।
घरमा तपाईँको चाहिँ जस्तो जेनेटिक्स पनि हो कि भन्ने लाग्ने, घरमा चाहिँ यहाँको बाबा मम्मीले गीत गाउने गर्नुभएको छ?
मेरो फ्यामिलीमा त सबै गायकै भनौँ होइन, विशेष गरी दिदीले पनि राम्रै गाउनुहुन्छ, दाईको नि एउटा एल्बम आएको छैन त्यो दोहोरीसँग होइन, प्रकाश भुसाल जवानीको जोस भन्ने गाना निकाल्नु भएको छ।
गीत निकालिसक्नुभयो दाइले, तपाईँ भाइ पर्नुभयो।
हजुर हजुर। अनि हजुर उहाँको भाइ।
राखौँ गीत यतिखेर हामी दाइले गाउनुभएको गीत चाहिँ दोहोरी एक टुक्रा जति।
दो बाटोमा नजरा ठोकियो मन लोभियो। मलाई दाइको गाना उति मैले खासै सुनेको छैन होइन, त्यसरी म उसरी इन्ट्रेस्ट नै राख्दैन दोहोरी गानामा। अनि सोफी एकदम श्रेयसँग हुन्छ नि गाना सुन्छु म, रामजी खाँड दाइको भयो गाना चाहिँ सुन्ने, अनि पुष्कर शर्माको गाना नि गाउँछु बरु।
तपाईँ यस्तो रोमान्टिकल जोडी तपाईँहरूको छ होइन, रोमान्टिकल व्यक्ति हुनुहुन्छ, रोमान्टिकल पनि प्रेमी हुनुहुन्छ, रोमान्टिकल श्रीमान हुनुहुन्छ, किन यस्तो अनरोमान्टिकल गीत गाउने चाहिँ एकदम स्याड सङ गाइदिने, रोना धोना टाइपको गीत गाउने होइन?
गाना मलाई त्यसै नै मनपर्छ।
मनपर्छ यहाँलाई।
हजुर।
दर्शक महानुभावहरू, कुराकानी कस्तो लागिरहेको छ? तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्ला, कुन प्रदेश र कुन स्थानीय निकायबाट हामीलाई चियाइरहनु भएको छ? कुन ठाउँ, कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट कुन ठाउँबाट हामीलाई चियाइरहनु भएको छ? भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। आज हामीसँग त्यस्तो फरक खालको एकदमै नयाँ जोडी छन्। फेसबुकले लभ पर्यो, फेसबुकको मेसेन्जरमा टेक्स्ट गर्दा गर्दै, म्यासेज गर्दा गर्दै लभ परेपछि त्यसको एक महिना पछाडि उहाँहरूको विवाह बन्धनमा उहाँहरू दुईजना बाँधिनु भयो र एउटा सन्तान पनि छ भन्ने कुरा मैले सुने। आफैमा आश्चर्यजनक छ, तर त्योभन्दा बढी एकदमै तब उहाँहरूको जोडीको कुरा सुन्दाखेरि रमाइलो पनि भइरहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हाम्रो सहयोग तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्टको खाँचो उहाँहरूलाई छ, हामीलाई पनि छ है। अब हामी अस्मिजीसँग के कुरा गर्छौँ। हाम्रो दीपक भुसालको अर्धाङ्गिनी हुनुहुन्छ, भर्खरै विवाह बन्धनमा बाँधिनु पनि भएको छ र सन्तान पनि पाउनु भएको छ। छोरा कहिले, छोरा कि छोरी?
छोरा।
छोरा कति महिनाको अहिले?
4 महिनाको।
4 महिनाको होइन? भनेपछि यो कुरा हामी आज गोप्य कुरा खोल्दैनौँ नि त, के हो खास तपाईँहरूको चाहिँ एक पुस महिनामा तपाईँहरूको बिचमा जुन तपाईँले बिहा गर्नुभयो उहाँसँग, तपाईँलाई उहाँले भगाउनु भयो दीपकजीले होइन, पोखरा गएर टपक्क टिपेर ल्याएर आउनुभयो पुस महिनामा चाहिँ बच्चा जन्मियो कहिले?
माघमा।
माघमा। तपाईँहरूको पहिलेदेखि सम्बन्ध हो यो?
नै, 1 वर्ष भएको त यो पुसले त 1 वर्ष भयो नि।
ए, यो पुसमा चाहिँ 1 वर्ष भयो। अनि बच्चा माघमा जन्मियो।
अनि यो माघमा बाबु भयो।
ए, भनेपछि गए पुसमा चाहिँ तपाईँहरूको विवाह भयो, कुरा प्रष्ट भयो नि त।
बिहा भयो।
नभए त चाहिँ अब हुन्छ नि त, पहिले नै तपाईँहरूको बिचको कुराकानी सुन्दाखेरि हामीलाई अलिक आश्चर्य लागेर सोधेको मात्रै है। दर्शक महानुभावहरू, अस्मि र दीपकको कोसेली उहाँको चाहिँ अब भनौँ न दुइटैको दुवैजनाको चाहिँ सन्तान प्राप्ति भएको छ। एउटा छोरा छ, 3 महिने बालक शिशु हुनुहुन्छ। अब छोरालाई पनि हामी क्यामेरामा कैद गर्छौँ, क्यामेराको फ्रेममा देखाउँछौँ। दर्शक महानुभावहरू, हरेक नेपालीहरूका लागि नौलो कुरा पनि हो। फेसबुकमा परेको लभ, त्यो लभले चाहिँ एउटा चाहिँ विवाह बन्धनमा उहाँहरू बाँधिनु भयो र एउटा बच्चा पनि पाउनु भएको छ, छोरा छ, पुत्र लाभ भएको छ उहाँहरूको। दर्शक महानुभावहरू, अस्मि र दीपकको 3 महिने शिशु छन् यतिखेर अस्मिको काखमा छन् होइन, निकै क्युट ब्याबी। बच्चाको नाम के हो?
प्रज्वल।
प्रज्वल।
प्रज्वल भुसाल।
प्रज्वल भुसाल। प्रज्वल निकै दीप जस्तो उज्यालो पनि छन् होइन। यो चाहिँ उहाँहरूको दुवैजनाको पुत्र छोरा पाउँदाखेरिको खुसी कसरी सेयर गर्नुहुन्छ दीपकजी?
खुसी सेयरै गर्न मिलेन भनौँ होइन।
कति खुसी हुनुहुन्छ भनेको मैले?
एकदमै खुसी, अब आफू त भित्रबाट एकदमै खुसी होइन।
काँधमा जिम्मेवारी आइसक्यो, छोराको भविष्यको लागि पनि तपाईँले हार्डवर्क गर्नुपर्छ। अब
गरिरहेको छु।
के गर्नुहुन्छ? गरिरहेको छु भन्नुभयो नि, के गर्नुहुन्छ?
नै आफ्नो जस्तो लाइफ नजाओस् भन्न चाहन्छु म मेरो छोराको होइन।
तपाईँको जिन्दगी एकदम दुःखदायी हो पुरै।
एकदम दुःख दियो नि छैन, बट मेरो जस्तो नजाओस् भन्न चाहन्छु।
छोराको त्यो नचाहोस् भन्नु त भयो, तपाईँले गर्नु पऱ्यो नि त हार्डवर्क छोराको लागि भए पनि। अहोरात्र खटिनु पर्यो, छोरा जन्मिसकेको छ, श्रीमतीको भविष्यको लागि, छोराको सुखका लागि, उसको लालन पालनका लागि पनि त गर्नु पऱ्यो नि, परेन?
पर्यो।
अब तपाईँको बुबा मम्मीको जिम्मेवारी भन्दा तपाईँको जिम्मेवारी बढेको छ यतिखेर।
बढ्यो।
जस्तो अस्मिजीलाई तपाईँले बेला बखत अस्मिजी तपाईँदेखि नाराज हुनुभयो, रिसाउनु भयो भने के गीत गाएर फकाउनुहुन्छ?
म गीतै नि गाउँदैन, फकाउँदैन, म आफै साइडले जान्छु, फकिजान्छ।
कसरी फकाउनुहुन्छ त? आफू फकिने होइन? कस्तो सजिलो, एकदमै सजिलो हेर्नु त। कति बेचारा चाहिँ दिनभरि चाहिँ छोराको हेरचाह गर्नुपर्छ, बेलुका खाना पकाउनुपर्छ, तपाईँ फेरि अझ आफै आफ्नो तालले हेरिदिइहाल्ने त गर्नु भएन नि। नारीप्रतिको भावना, नारीप्रतिको सद्भाव त बढ्नु पर्यो। साथी सर्कलमा चाहिँ कुराकानी हुन्छ होला नि त, छोराको चाहिँ पार्टी कहिले खाने, छोरा जन्मिएको छ भनेर पार्टी दिइसक्नुभयो?
दिएको छैन।
दिएको छैन?
नै।
गीतै जोडौँ यतिखेर हामी। अब कुन गीत सुनाउनुहुन्छ?
पुष्कल शर्माको गाना सुनाउँछु म, पुष्कल शर्माको।
राख्नुहोस् यतिखेर।
म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। जे जे भयो जस्तो भयो, अरू कसैलाई नभन्नु, अरू कसैलाई नभन्नु।
म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। पाएछु भने महरको जुनी म तिम्रै बन्न पाऊँ, जसले भरे नि त्यो तिम्रो सिउँदो मेरै हो भन्न पाऊँ, मेरै हो भन्न पाऊँ। म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु।
दीपकजी, त्यो गीत सुनिरहँदाखेरि हामी पनि एकदमै भनौँ न सोच्न बाध्य भयौँ। तपाईँको पहिला चाहिँ अस्मिजीभन्दा पहिला कसैसँग लभ परेको थियो कि जस्तो लाग्यो मलाई त? थियो?
परेको छैन नै।
अनि किन म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु पर्यो भन्नुहुन्छ, घरि घरि म चाहिँ पीडामा छु, मलाई तिरस्कार नगर भन्नुहुन्छ। हुन त आफ्नो इन्ट्रेस्टको कुरा होला, सुन्नु भएको होला त्यो गीतहरू।
हजुर।
छोरा पाउनु भएको छ, पुत्र लाभ भएको छ तपाईँहरूको होइन? 3 महिने शिशु कति क्युट बेबी हुनुहुन्छ, उसको जिम्मेवारी तपाईँको काँधमा आइसकेको छ।
हजुर।
श्रीमती हुनुहुन्छ होइन, आफ्नो मायालुसँगै हुनुहुन्छ, आफ्नो अर्धाङ्गिनीसँगै हुनुहुन्छ। यो यस्तो घडीमा त अलिक रोमान्टिकल गीत उहाँलाई फेभर गर्ने गीत गाइदिनु पर्ने हो। हुन त केही छैन, गीत न हो होइन, गीत न हो होइन।
गाना नै हो। हजुर।
दर्शक महानुभावहरू, दीपक र अस्मीको जोडी, त्यो पनि फेसबुकको लभ पछि यतिखेर उहाँहरूको चाहिँ छोरा पुत्र लाभ पनि भएको छ, 3 महिने शिशु प्रज्वल। उहाँहरूको घर छ र परिवार छ, सानो परिवार छ, घरमा आमा बुबा हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। तर यो परिवारका लागि भुसाल परिवार यतिखेर चाहिँ एउटा सदस्य थपिएको छ भुसाल परिवारमा चाहिँ। उहाँको भविष्यको लागि पनि दीपकजीले दिनरात कडा परिश्रम गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ उहाँको गीत, उहाँले गाएका गीतहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, मिठो नमिठो प्रतिक्रिया जनाउनुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ। आर्थिक अवस्था त्यति बलियो छैन दीपकजीको, जिम्मेवारी छ, गीत गाउने रहर छ, उहाँ गीत गाउने रहर पहिलेदेखि भएको र एउटा सफल गायक बन्ने लक्ष्य रहेको छ दीपकजीको, तर घरको आर्थिक पक्षले भ्याउँदैन, गीत निकाल्ने, गीत रेकर्ड गर्ने अवस्था छैन उहाँको। तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी प्रोग्रामको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ राज सिग्देलको फ्यान पनि हुनुहुन्छ, कुनै गीत राख्नुहोस् त्यतिखेर।
ऊ जितेर गई हारेर गई भन्ने चाहिँ स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग।
पकाइदिनु।
ऊ जितेर गई हारेर गई नतिजा आफैतिर परेर गई। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बस्न त दिलमा। बस भयो।
दर्शक महानुभावहरू, हामी एपिसोडको अन्त्यतिर छौँ। हाम्रो दीपक भुसाल र अस्मि गौतम, दीपक भुसाल र अस्मि गौतमको जोडी, त्यसमा पनि उहाँहरूको 3 महिने पुत्र लाभ भएको छ। प्रज्वल भुसालजी हुनुहुन्छ, 3 महिने बच्चा छोरा हुनुहुन्छ, उहाँको छोरा पाइसक्नु भएको छ, पुत्र लाभ भएको छ उहाँहरूलाई। उहाँहरूको जोडी एकदमै सफल रहोस्, बाँकी जिन्दगी सुखदसँग बितोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ दीपकजी?
यदि मेरो भोइस मन परेपछि होइन लाइक सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु।
अस्मिजी के भन्न चाहनुहुन्छ? दीपकजीको अर्धाङ्गिनी हुनुहुन्छ हामीसँग अस्मि गौतम, र काखमा बसेका छन् प्रज्वल भुसाल, 3 महिने बच्चा बालक क्युट बेबी। अन्त्यमा लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
जति सक्दो सबैले सेयर र लाइक गरिदिनु होला भन्न चाहन्छु। भोइस सुनेर सबलाई पनि भोइस मनपर्ने मान्छेले लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
दीपक भुसाल र अस्मि गौतमको जोडी जो फेसबुकबाट लभ पर्यो, त्यस पछाडि बिस्तारै विवाहमा परिणत भए पछाडि अहिले 3 महिने शिशु पुत्रलाभ भएको छ उहाँहरूलाई। उहाँहरूको यो कलिलो उमेरमा विवाह भएको छ र अझै सपनाहरू साकार पार्नु छ। दीपकजीको सफल गायक बन्ने सपना छिट्टै पुरा होस् र दर्शकहरूको माया साथ सपोर्टको खाँचो पनि छ उहाँहरूलाई। यहाँहरूको चाहिँ बाँकी जिन्दगी सुखद तरिकाले बितोस्। अल the best र शुभकामना छ है दुईजनालाई।
Thank you दाइ, हजुरलाई पनि thank you sir.
Thank you so much दादा।
दर्शक महानुभावहरू, यतिखेर हामीले कुराकानी गऱ्यौँ दीपक भुसाल र अस्मि गौतमसँग। पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा स्पेसल्ली फेसबुकबाट लभ पर्छ, विवाह हुन्छ र त्यो विवाहको नमुना थियो हामीसँग। पुत्रलाभ गरिसक्नुभएका दीपक भुसाल र अस्मि गौतमको बाँकी जिन्दगी सुखद बितोस् हाम्रो कामना छ। कुराकानी कस्तो लाग्यो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाहजीलाई विशेष धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।